ल्याएर आइदिन्छु भनेर।
मम्मीको नम्बर दिएँ।
ए ल ल, म त्यो त दिन्छु, तर हामीलाई टर्चर चाहिँ नदे ल। कसको नम्बर चाहिन्छ म त्यो दिन्छु, तर
मम्मीसँग बोल्छु म, सासु मम्मीसँग। अनि त्यसपछि कोहीसँग म कोही एकचोटि फोन गर्छु, अनि के भन्नुहुन्छ मम्मीले?
ल ल, ओके, तर टर्चर चाहिँ नदे मलाई, टर्चर they होइन यता मेरो कान्छाको उसमा चाहिँ टर्चर नदे। तैँले पनि अगाडि सुर्छ।
तैँले त्यस्तै भनिस् त अब भेटिहाल्छ नि। तैँले चाहिँ मलाई के भन्छ तैँले?
अरू कुरा केही होइन, अरू कुरा काठमाडौँ हामी आउँछ होइन।
आइ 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 चाहिँ आइन आइ मलाई पनि थाहा छैन। अब
तैँले
म यहाँ बस्दैन बस्दैन, म जान्छु आज
कहाँ
बाहिर जान्छु अब।
अब उसले नि केटासँग बस्छु भनेको छ।
होइन, छोटपत्र गर्नु पऱ्यो भन्दा दुईजना आउँछ अरे होइन, हाम्रो
स्विच अफ गर्नुभयो मोबाइल है।
फोन स्विच अफ गर्नु।
अब खुल्यो भने चाहिँ पक्कै पनि हामीले सम्पर्क गर्नेछौँ होइन। अब पक्कै पनि तपाईँले भन्नुभएको थियो अडियो पनि छ भन्नुभएको छ, तपाईँले उहाँसँग कुराकानी गरेको होइन, के छ अडियो चाहिँ हामी सुनौँ न सुरुमा चाहिँ।
त्योभन्दा अगाडि अलि अर्को कुरा गरेको थिएँ, त्यो चाहिँ रेकर्ड गर्नु मिल्दैन रहेछ मोबाइलबाट, अरू मोबाइलबाट रेकर्ड गरेको थिएँ कि भिडियोहरू रेकर्ड गरेको थिएँ।
हजुर, यसलाई सुनौँ न त हामी के रहेछ।
पर्दैन पनि अगाडि सुर्छ।
तैँले त्यस्तै भनिस् त अब भेटिहाल्छ नि। तैँले चाहिँ मलाई के भन्छ तैँले?
अरू कुरा केही होइन, अरू कुरा काठमाडौँ हामी आउँछ होइन।
आइ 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 चाहिँ आइन आइ मलाई पनि थाहा छैन। अब
तैँले
म यहाँ बस्दैन बस्दैन, म जान्छु आज
कहाँ
बाहिर जान्छु अब।
अब उसले नि केटासँग बस्छु भनेको छ।
होइन, छोटपत्र गर्नु पऱ्यो भन्दा दुईजना आउँछ अरे होइन, हाम्रो मान्छेहरू लिएर आएर छोटपत्र भनेर एउटा साइन मात्रै तैँले र मैले साइन हानिदियो भने तपाईँले केही पनि ख्याल्दैन।
पर्दैन छोटपत्र सत्र गर्नु पर्दैन, तँसँग म बोल्दैन बोल्दैन।
अनि त्यसपछि मैले नि केटी ल्याएर आइदिन्छु भनेर।
अब मम्मीको नम्बर दिएँ।
ए ल ल, म त्यो त दिन्छु, तर हामीलाई टर्चर चाहिँ नदे ल। कसको नम्बर चाहिन्छ म त्यो दिन्छु, तर
मम्मीसँग बोल्छु म, सासु मम्मीसँग। अनि त्यसपछि कोहीसँग म कोही एकचोटि फोन गर्छु, अनि के भन्नुहुन्छ मम्मीले?
ल ल, ओके, तर टर्चर चाहिँ नदे मलाई, टर्चर they होइन यता मेरो कान्छाको उसमा चाहिँ टर्चर नदे फ्यामिलीमा। त्यही भएर यो मान्छे डराइरहेको छ तैँले गर्दा।
अब तैँले सोचे होला अब म त्यो गरिब भयो भनेर तेरो उपचार गर्न सकेन भनेर होला सायद।
गरिब भएको त यसको घरमा पनि तैँले कान जाने लिएको यत्रो टाढामा क्याउन त्यो पैसाको लागि हिँडे जस्तो लाग्यो तँलाई।
कि मैले डोज पुऱ्याउनु
ल भन्नु पर्दैन आएको।
हँ?
हुन्छ।
ल ल खुसी हो।
के पनि भएन। सुन न,
के छ र, ठिकै छ, कुरा ठिकै छ।
धेरै नथर्का क्या नथर्का।
त्यो थर्काउँदैन, टर्चर नदे ल। एकचोटि यससँग एकचोटि यससँग बोल होइन, तर छोटपत्र चाहिँ गर्नुपर्छ अलिकति हातमा। टर्चर दियो भने
टर्चर होइन, मेरो चाहिँ फ्यामिली टन्नै टर्चर आउँछ मलाई अब।
तँलाई चाहिँ आउँछ भने ल मेरो पनि अर्को केटी छ, त्यसको नि अर्को केटा छ, त्यो भागेर गइसक्यो, बिहे गरिसक्यो भन्ने कुरै लाग्छ। त्यो भनिदिएको त्यो त भन यत्तिकै मेरो जोगिनु मलाई भन्छ त भन्छ।
तर मैले त्यति धेरै विश्वास गरेको थिएँ होइन।
केटी नरे त भएर
के रे, के भने अरे?
म पागल भइसकेको छ।
ल ल, अब राख्थेँ अब त्यो
ल ल ल ल ल ल, टर्चर चाहिँ नदे त्यही।
कहाँनिर भयो?
टर्चर दिँदैन अब। मलाई टर्चर दिने होइन, मेरो यहाँ मम्मीको त्यो नम्बर सबै दिएँ।
सक्यो। के हो कुरा छ तपाईँले चाहिँ यति हुन्छ नि आफूले आफ्नो चाहिँ जुन श्रीमती छोडेर जाँदा पनि तपाईँको आक्रोश चाहिँ देखिया छैन कि यो अडियोमा चाहिँ होइन, किन तपाईँले चाहिँ नरम तरिकाले बोल्नु भएको छ उहाँसँग, रिस उठेको छैन अहिलेसम्म पनि?
मान्छेले भन्छ त्यत्रो अरूसँगै बस्दाखेरि पनि के भन्न सकेन भनेर भन्छ। तर अब सोझो भयो भनेर नि अब मलाई बोल्नु नै आउँदैन अलि।
तपाईँ चाहिँ के अरे उहाँसँग डराउनु भएको हो दिव्यासँग?
अब डराएको होइन, त्यो बेलामा अब नहोइन कि त्यस्तो पनि लागेको थियो अब मनमा। अब मलाई नाटक गरेको हो कि के, अब उसले म छोडेको भन्दाखेरि कस्तो हुन्छ त्यस्तो भनेको हो कि भनेर नि मैले यसो विचार गरेँ, लास्टमा होइन रहेछ, साँच्चीकै रहेछ।
तर उहाँले टर्चर नदिए भनिसके पनि तपाईँ नरम तरिकाले बोल्नु भएको छ कि है?
नरम तरिकाले बोलेको थियो। अनि पछि अरू केटा पनि अब त्यहीँ भएपछि त अब म कसरी विश्वास नगर्नु।
तपाईँले उहाँले छोडिदिएपछि तपाईँले पनि छोड्न तयार होइन त? खुसी हुनुहुँदो रहेछ तपाईँ पनि होइन?
म त अब दुःखी भयो भने खुसी छु।
हो, दुःखी भयो भने खुसी हुनुहुन्छ।
म त अब खुसी हुन्छु।
छोडेर जाने मान्छे गइसक्यो होइन, अब चाहिँ तपाईँ नयाँ जिन्दगी बसाउन चाहनुहुन्छ होइन?
नयाँ अब
नयाँ लाइफ कस्तो कस्तो बनाउने सोचमा हुन्छ? पहिलेको जस्तै हुन्छ कि अब के हुन्छ?
पहिलाको जस्तो होइन।
मलाई पहिला भन्नु
अब केटी अब त अलिक संस्कारी थिएन, अलि त्यो पनि सार्ने अनि अलिक ट्यापिने पाराको थियो।
रफ वर्ड बोल्ने होइन?
अब मान्छे फेरि अब लुगाहरू राम्रो लायो, अब यस्तो कुर्तै लायो भन्दा पनि अब सोझो हुन्छ भन्ने छैन। अब फेरि केटीहरूसँग त कुर्ता लाउने मान्छेहरू पनि त्यस्तै हुन्छ होला।
कुर्ता सुरुवाल लगाउने मान्छेहरू सोच।
कुर्ता सुरुवाल लाएर पनि मान्छेहरू बिग्रेको हुन्छ। तर म अब चाहिँ संस्कारी त्यस्तोहरू ल्याउँछु, ल्याए पनि त्यस्तो मम्मीहरूले बरु नत्र भने मम्मीहरूले रोजेको अब मागेको केटीहरूसँग बिहे गर्छु।
मम्मी बाबाको खुसी दिन्छु होइन? तपाईँ गाउँ जानुहुन्न अब?
गाउँ अब खै अब थाहा छैन गाउँ।
कहिले जाने?
अब गाउँ गयो भने झन् बाउसँग झगडा भएको थियो अस्ति, धेरै धेरै टर्चर आउँछ, त्यही भएर म गाउँ चाहिँ जाँदिनँ।
ए फोनमा जानुहुन्न है? के काम गरिराख्नु भएको छ काठमाडौँमा तपाईँ चाहिँ? गाह्रो छ नि काठमाडौँमा बस्न होइन?
काठमाडौँमा के काम गरेको छैन, अब पढ्दै थिएँ। अब 7 बजीदेखि एक्जाम थियो, अहिले चाहिँ 12 गते सरेको रहेछ, 11को एक्जाम।
कतिको इक्जाम? 11को?
हजुर।
ए पढ्दै हुनुहुन्छ? तपाईँ एक्लै बस्ने होइन कोठामा?
अब एक्लै पहिला बिहे नहुनुभन्दा अगाडि एक्लै थिएँ, पछि अब बिहे गरेपछि दुईजना अनि एकजना साथी थियो, तिनजना थियो। अब पढाइमा त त्यही हो, बाहिर घुम्ने त्यस्तो गर्दा गर्दा पढाइमा पनि फोकस भएन।
अब पढाइलाई चाहिँ मिहिनेत दिनुहोस् है। अब चाहिँ जे भयो भयो होइन, अब उहाँ फर्केर आउनुहुन्न होला पक्कै पनि होइन, आए पनि तपाईँले भित्र्याउँदिनँ भन्नुभएको छ। अब तपाईँ पढाइमा एकदमै लगाव लगाउनुहोस् होइन, पढाइमा एकदम ध्यान दिनुहोस् होइन। तपाईँको अब माया छोडेर जानुभयो, अब तपाईँले चाहिँ नयाँ संस्कारी श्रीमती बिहे गर्नुहोस् होइन, भित्र्याउनुहोस्, त्यही कामना छ। के छ भन्नुपर्ने अन्तिममा छौँ हामी।
अन्तिममा अब मान्छेले भनिरहेको थियो, अर्को मान्छेहरूले अब त्यो झुटो झुटो न्युज बनाएर हाल्ने मान्छेहरूले देख्नुभयो होला नि, मैले छोडेको भन्यो भने कसले छोडेको रहेछ देख्नुभयो होला नि तपाईँहरूले।
निर्मल होइन नि को हो भनेर तैँले पनि त हाल्नु होइन त।
उहाँले छोडेर जानुभयो, अब थाहा भयो सबैजनालाई होइन।
हजुर।
हस्, समय।